हेलो मेरा प्रिय साथीहरू, फेरि पनि तपाईहरूको बीचमा हामीहरूले यो दिनहरूमा सिक्दै आइरहेका वचनहरूको बारेमा विशेष हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको निम्ति तपाई र म आफ्नो मण्डली, उहाँको दुलही हामी कसरी तयार हुनुपर्छ भन्ने विषयलाई नै हामीले यो दिनहरूमा चर्चा गर्दै आइरहेका छौँ, त्यो कुरालाई सिक्दै आइरहेका छौँ। र सिक्नको निम्ति तपाईँ र मैले वचनको विभिन्न खण्डहरूमा हेर्ने क्रममा विशेष तपाईँ र म उहाँको दुलही हुनको लागि आफूले आफूलाई कसरी तयार पार्नुपर्छ भन्ने शिक्षा बुझ्नलाई पुरानो करार एस्तरको किताबबाट राम्रो एउटा उदाहरण तपाईँ र मैले लिएर सिक्दै आइरहेका छौँ, जहाँ एस्तरको पहिला अध्यायको 1 देखि 12 पदमा गत हप्ता हामीले हेरेका थियौँ। अहास्वरुस राजाले बस्ती रानीलाई हुकुम गरेका थिए, आज्ञा दिएका थिए, उनले आदेश दिएका थिए, तर बस्तीले त्यो आज्ञा नमानेर, त्यो हुकुमलाई नमानेर आफूले आफूलाई तयार नपारेको कारण र त्यो वचन अनुसार राजाको हुकुम अनुसार तयार भएर नआएको कारण राजा अत्यन्त क्रोधित भएको थियो, रिसले आगो भएको थियो भनेर हामीले त्यो वचनमा पढेका थियौँ। र त्यस वचनबाट हामीले यही शिक्षा सिकेका थियौँ, हाम्रो राजा येशू ख्रीष्ट उहाँको वचन अनुसार तपाईँ र म आज्ञाकारी हुनु अति आवश्यक छ। त्यो बस्ती जस्तै अटेरी भएर उहाँको आज्ञाहरूलाई उल्लङ्घन गरेर हामी आफूले आफूलाई त्यो राजालाई रिस उठाउने काम गर्नु हुँदैन भन्ने शिक्षा तपाईँ र मैले यो गत हप्ता सिकिसकेका छौँ। र आज विशेष फेरि हामी अगाडि त्यो बस्तीको बारेमा, त्यो राजाले कस्तो किसिमको कानुन, कस्तो किसिमको व्यवस्था उर्दी पारित गर्छन् र त्यो अनुसार अगाडि कस्तो किसिमको घटना हुँदै जान्छ भन्ने कुरा तपाईँ र मैले फेरि एस्तरकै किताब 1 अध्यायको 15 देखि 20 पदसम्म तपाईँ र मैले हेऱ्यौँ भने सबै विवरणहरू हामी पढ्न पाउँछौँ। तर विशेष आज अहिले म तपाईँहरूको लागि 1 अध्यायको मात्र 19 पदलाई म तपाईँहरूको लागि पढ्नेछु। आउनुहोस् हामी त्यो वचन पढौँ। यदि हजुरको इच्छा भए बस्तीले फेरि कहिल्यै राजा अहास्वरुसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस् अनि राजाले उहाँको सत्तामा उहाँभन्दा अझै योग्यको स्त्री रानीको स्थानमा दिई बक्सियोस् भन्ने यो वचन हामीले पढ्दाखेरि जब बस्तीले राजाको हुकुम नमानेपछि त्यसलाई त्यो राजाको उपस्थितिबाट सधैँको लागि उसलाई हटाइयो र त्यसको सत्तामा अर्को योग्यको स्त्रीलाई रानी बनाउने भन्ने कुराको उर्दी र आदेश र हुकुम पारित गरियो। र यही वचन अनुसार अब त्यो राजाको प्रान्तहरूमा सबै सूचना गरियो, सबै यो कानुन पारित गरियो र यो पनि जानकारी गराइयो कि हरेक प्रान्तहरूबाट असल असल र राम्रो योग्यको स्त्रीहरू, युवतीहरू तिनीहरूको राजधानी सुसनमा जम्मा गरियो। त्यस सुसनमा भएको महिला गृहमा जम्मा गरेर त्यहाँ एकजना नपुंसक हेगेकलाई त्यसको सिँगार पतारको लागि जिम्मा दिइयो र तिनीहरू सिँगार पतार गरिसकेपछि त्यो राजाको अगाडि आफूलाई प्रस्तुत गर्नुपर्ने समय र त्यो जिम्मा चाहिँ हेगेकलाई दिइएको कुराबाट हामी एस्तर 2 अध्यायको 12 पदमा हामी पाउँछौँ कि जहाँ लेखिएको वचन अनुसार हामी पढ्नेछौँ 2:12 मा 6 महिना मुर्रोको तेल दलेर 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहास्वरुस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो भनेर यो वचन अनुसार यिनीहरूले यस्तो किसिमको प्रबन्ध, यस्तो किसिमको तयारी गरिरहेका छन् जो यो राजाको अगाडि जानको लागि यिनी सबै ठाउँबाट तिनी युवतीहरूलाई सिँगार पतार गरेर तयारी बनाइरहेको कुरालाई 12 महिना तोकिएको छ, जसमा 6 महिना मुर्र दलेर यिनीहरूले आफूलाई तयारी पार्ने जुन सुन्दर बनाउने काम गरिरहेका छन्। त्यो कुराबाट तपाईँ र मैले बुझ्न सक्छौँ एउटा संसारको राजाको निम्ति संसारमा कसरी आफूलाई सुन्दर बनाएर त्यो ठाउँमा प्रस्तुत गरेका छन् र हामी स्वर्गको राजाको निम्ति हाम्रो आफ्नो जीवनलाई हामी कसरी सुन्दर बनाएर हाम्रो राजा येशूको अगाडि, हाम्रो दुल्हा येशूको अगाडि प्रस्तुत कसरी गर्न सक्छौँ भन्ने कुरालाई हामी यही कुरालाई विशेष ध्यान दिएर हामी आत्मिकी हाम्रो जीवनप्रति सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा यसबाट सिक्नेछौँ। र यसको निम्ति सबभन्दा पहिला तपाईँ र मैले यहाँनिर मुर्रको बारेमा केही विशेषताहरू हेर्नेछौँ। मुर्र कस्तो किसिमको हो र यो यसको विशेषता के छ भन्ने बारेमा तपाईँ र मैले सामान्य जानकारी गरौँ। यो मुर्रको बारेमा हामीले हेर्दाखेरि विशेष गरेर सामान्य बाहिरी शरीरलाई सुन्दरता बनाउने र बाहिर शरीरको एउटा सुगन्धित एउटा बासनादार बनाउने र आफ्नो रूप रङलाई यसले सुन्दर देखाउने काम गरेको कुरा हामी पाउँछौँ, जसले तपाईँ र म यसको बाहिरी सुन्दरतालाई यसले राम्रो बनाउँछ भन्ने कुरा हामीले यिनीहरूले प्रयोग गरेको बुझ्छौँ। अब यो बाइबल अनुसार तपाईँ र मैले बाहिरी सुन्दरतालाई वचनले के भनेको छ त्यो आधारमा तपाईँ र म आफूलाई स्पष्ट पार्न सकौँ कि हामी साँच्चीकै बाहिरी सुन्दरतालाई बनाउनु पर्छ या हाम्रो आत्मिकी सुन्दरतालाई बनाउनु पर्छ र हाम्रो राजाले कुन चाहिँ सुन्दरता मन पराउनुहुन्छ, यो कुरा यस वचनको खण्डहरूबाट हामी हेर्नेछौँ। सबसे पहिला हामी हितोपदेश 31 अध्यायको 30 पदमा हामीले पढ्यौँ भने सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजानेछ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ भनेर वचनमा हामीले पाउँछौँ। यो वचन अनुसार तपाईँ र मैले के खालको भ्रममा पार्छ त यो बाहिरी सुन्दरताले भन्ने कुरामा फेरि वचनहरूकै आधारमा हामी यस्तो घटनाहरू, यस्तो स्त्रीहरूको जीवनहरू तपाईँ र मैले यस्ता जीवनमा जिउने स्त्रीहरूको बारेमा वचनहरूबाट हामीले हेऱ्यौँ भने सबसे पहिला हामी सबैलाई थाहा छ निम्रोद जसको पत्नी सिमरामिस थिए। उनी अत्यन्तै सुन्दरी थिइन्। उनको सुन्दरतामा हरेक मानिसहरू एकदमै आकर्षित हुन्थे, जसले गर्दा आफूले आफ्नो सुन्दरतामा यसले आफूले आफूलाई म स्वर्गको रानी हुँ भनेर यसरी परमेश्वरको मानिसहरूलाई यसले भ्रममा पारेको कुरा हामी वचनहरूमा पाउँछौँ। जुन कुरा तपाईँ र मैले सबभन्दा पहिला त यर्मियाको किताब 7 अध्यायको 17 पदमा अनि एजिकेल 16 अध्यायको 9 देखि 15 पदमा पढ्यौँ भने यिनी सेमिरामिसलाई एउटा छायाको रूपमा त्यहाँनिर परमेश्वरको मानिसहरूलाई कसरी भ्रममा पारेको छ, यो आफू म स्वर्गको रानी हुँ भनेर आफूलाई यसरी देखाएर यो कुरा हामी बाहिरी सुन्दरताको भ्रमात्मक हुन्छ भन्ने कुराबाट एउटा उदाहरण यो हामी बुझ्न सक्छौँ। अर्को कुरा हामी सबैलाई थाहा छ, आहाब राजा जसले परमेश्वरको सेवा गर्ने अत्यन्त राम्रो मानिस हो, उनी परमेश्वरले चुनेको राजा हो। फेरि पनि तपाईँ र मैले उनको पत्नी इजिबेल भन्ने उनको पत्नीको बारेमा हामी हेऱ्यौँ भने इजिबेल आफूले आफूलाई साह्रै सुन्दर देखाएकी थिइन् र उनले आफ्नो सुन्दरताले राजालाई यसरी उनलाई आफूले त्यो परमेश्वरको जन राजालाई भ्रममा पारेर धोका दिएको थियो, जसले सच्चा परमेश्वरलाई, जीवित परमेश्वरलाई आराधना र प्रार्थना र विश्वास गर्ने मानिसलाई उसले मूर्ति पूजक बनाएर उसलाई पापमा पतन गराएको कुरा हामी इजिबेलको एउटा स्त्रीको जीवनबाट हामी बुझ्न सक्छौँ। यो सबै कुरा बाहिरी सुन्दरताको भ्रमात्मक कुराले नै यिनीहरू पतन भएको राजाहरूको बारेमा हामीले पढ्न सक्छौँ। यसैगरी अझै सुन्दरताको बारेमा हामी सबैलाई सबसे सृष्टिको महत्व एकदमै सुन्दर स्वर्गदूत, जसलाई हामी लुसिफरको बारेमा, स्वर्गदूतहरूको प्रधान लुसिफरलाई हामी सबैलाई थाहा छ र यिनको सुन्दरता जस्तो अरू कुनै पनि संसारमा अरू कुनै पनि चिज छैन। त्यो सुन्दरतामा आफूले आफूलाई घमण्ड गरेर त्यो परमेश्वरको उपस्थितिमा पापमा पतन भएको कुराबाट हामी स्पष्ट हुन्छौँ कि यो बाहिरी सुन्दरताले मानिसलाई कस्तो किसिमले भ्रम पार्दो रहेछ भन्ने कुरा हामी स्पष्ट हुन्छौँ। यसकारण यही कुरालाई तपाईँ र मैले पुरानो करारमा वचनहरू हेऱ्यौँ र नयाँ करारमा येशू ख्रीष्टले बोल्नुभएको वचनमा पनि हामी अलिकति बुझ्ने प्रयास गरौँ, जहाँ मत्ती 23 अध्यायको 25 देखि 29 पदमा हामीले पढ्यौँ भने त्यहाँ वचनमा लेखिएको छ, जहाँ हामीले पढ्यौँ भने येशूले भन्नुभएको छ, धिक्कार तिमीहरू शास्त्री र फरिसीहरू ढोँगीहरू, किनभने तिमीहरू कचौराको र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छौ। धिक्कार तिमी शास्त्री र फरिसी ढोँगीहरू, तिमीहरू चुन लगाइराखेको चिहानहरू र चिहानहरू जस्तै छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् र तर भित्रपट्टि भने मरेका मान्छेहरूको हाडहरू र सबै अशुद्धताले भरिएको हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्छौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ भनेर येशू ख्रीष्टले फरिसी र शास्त्रीहरूलाई यो वचन बोल्नुभएको कुराबाट हामी एक एक विश्वासी हामी सबैले यो कुरा बुझ्न जरुरी छ। यो कुराबाट तपाईँ र म स्पष्ट हुन जरुरी छ कि बाहिरी सुन्दरतालाई भन्दा परमेश्वरले भित्री सुन्दरतालाई हेर्नुहुने रहेछ र बाहिर सुन्दरतालाई उहाँले घृणा गर्नुहुन्छ र भित्री सुन्दरतालाई सिँगारेको परमेश्वर मन पराउनुहुन्छ भन्ने कुरामा तपाईँ र मैले स्पष्ट हुन्छौँ। र जसको निम्ति वचनले तपाईँ र मलाई भनेको छ, पहिला सामुएल 16 अध्यायको 7 पदमा हामीले पढ्यौँ भने त्यहाँ हामी पढ्छौँ, परमेश्वरले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेर यो वचनमा हामीले पढ्दा अब स्पष्ट हुन्छौँ कि परमेश्वरले तपाईँ र मलाई हाम्रो भित्री हृदयहरू सुन्दर बनाएको चाहनुहुन्छ। र यही कुरा तपाईँ र म स्पष्ट हुन्छौँ, संसारको राजाहरूलाई संसारको बाहिरी सुन्दरतामा आफूलाई देखाएर तयार भएर उनीहरू त्यसको निम्ति सुन्दर बनिरहेका हुन्छन्, तर हाम्रो स्वर्गीय राजा र स्वर्गीय दुल्हाको निम्ति भित्र सुन्दर बनाएर आफूलाई त्यो दुल्हाको, त्यो राजाको अगाडि हामी आफूलाई प्रस्तुत गर्नुपर्छ। अब यो कसरी गर्ने भन्ने कुरामा तपाईँ र मैले फेरि वचनहरूमा अगाडि पढ्नेछौँ, जहाँ कि यो मुर्रले वचनहरूमा कहाँ कसरी प्रयोग गरेर यो वचनहरूबाट हामीले सिक्नेछौँ कसरी तपाईँ र म यो मुर्रको प्रयोग गरेर भित्री सुन्दरतालाई हामी सिँगार्न सक्छौँ त। यो कुरा तपाईँ र मैले बुझ्न अति आवश्यक छ र यो नै तपाईँ र मेरो लागि परमेश्वरले सुन्दरता भएको चाहनुहुन्छ। यसकारण आउनुहोस् हामी फेरि मुर्रको विशेष वचनहरूमा कहाँ कसरी प्रयोग गरिएको छ यो कुराहरू हामीले विशेष ध्यान दिएर वचनहरूमा हेरौँ। सबसे पहिला त मुर्र, जसलाई पुरानो करारमा मन्दिरमा धूप बास्नाको रूपमा यो मुर्रलाई प्रयोग गरेको हामी पाउँछौँ। र अर्को कुरा, यसलाई अभिषेक गर्नको लागि मुर्रको तेलले अभिषेक गरेको कुराहरूबाट पनि यसलाई प्रयोग गरेको पाउँछौँ।
जुन प्रस्थान 30 अध्यायको 23 वचन अनुसार हामी त्यो पुरानो करारमा मुर्रलाई यसरी प्रयोग गरेको हामी पाउँछौँ। अब अर्को कुरा तपाईँ र मैले नयाँ करारमा आएर यो मुर्रलाई कहाँ कसरी प्रयोग गरेको छ भन्ने कुरामा हामीले विचार गरेर हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि ज्योतिषीहरूले भेट्न जाने बेलामा त्यतिखेर पनि ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्र लगेर गएका थिए। र त्यसबेला हामी एक एक त्यो वचनको खण्ड अनुसार र त्यो वचनमा प्रयोग गरिएको त्यो शब्द अनुसार र त्यसको घटना अनुसार फरक फरक तरिकाले त्यो कुराहरूलाई फरक फरक अर्थहरू चाहिँ त्यसले बताएको कुरा हामी पाउँछौँ। जस्तै सुनले येशू ख्रीष्ट राजा हो भनेर दर्शाइरहेको हुन्छ भने सुगन्धित धूपले येशू ख्रीष्ट प्रधान पुजारी हो भन्ने कुरा दर्शाउनको लागि त्यहाँ लगिएको कुरा हामी पाउँछौँ। भने मुर्रले येशू ख्रीष्ट असल भविष्यवक्ता, अगमवक्ता हो भन्ने कुरा त्यो देखाएको कुरा तिनी चढाउनेहरूको एउटा आत्मिकी अर्थ र आत्मिकी एउटा साङ्केतिक एउटा चिन्हहरूलाई तपाईँ र मैले यसरी त्यसलाई सिक्छौँ र बुझ्छौँ। भने अझै अर्को ठाउँमा हामीले पढ्यौँ भने जुन कुरा यूहन्ना 19:39 पदमा हामीले हेर्दाखेरि येशू ख्रीष्टको मृत्यु हुँदाखेरि उहाँको दफनाइको लागि निकोदेमस उहाँको गुप्त चेला, जसले चाहिँ येशूको लासलाई मागेर दफन गर्ने बेलामा उनले 33 केजी मुर्र लगेर येशूलाई चढाएको थियो। र जस वचन अनुसार र त्यो घटना अनुसार त्यहाँ फेरि त्यो मुर्रले एउटा मृतक अवस्थालाई देखाइरहेको कुरा हामी पाउँछौँ। भने अब एस्तरको किताबमा वचनमा मुर्रको प्रयोग गरेको अनुसार हामी हरेक सबैलाई फेरि यस वचनमा फेरि एउटा सुन्दरता बनाउने कुरालाई दर्शाइरहेको हुन्छ। यसै कारण हरेक वचनको हरेक खण्डमा अलग अलग अर्थमा यो मुर्रले त्यो चिन्हहरू देखाइरहेको कुराबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा हाम्रो आत्मिकी एउटा जीवनलाई कसरी सुन्दर बनाउने र आत्मिकी जीवनको आत्मिकी मुर्रको अर्थ के हो त भन्ने कुरामा हामीले बुझ्न जरुरी छ। र मुर्रको आत्मिक अर्थ भन्नाले पवित्रताको जीवन हो भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। र मुर्रले यो पवित्रताको जीवनलाई दर्शाउँछ। अब पवित्रताको जीवन र हाम्रो सुन्दरताको जीवन कसरी बनाउने त आत्मिकी जीवनलाई भन्ने कुरामा हामी वचनको खण्डहरूमा पढ्नेछौँ। जुन कुरा हामी सबसे पहिला हेब्रूको किताब 12 अध्यायको 14 देखि 15 पदमा हामीले पढौँ, जहाँ हामीले वचनमा पढ्यौँ भने त्यहाँनिर वचनमा लेखिएको छ कि सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन। र ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नबाट वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस् भनेर यो वचनमा हामीलाई दिएको वचन अनुसार ध्यान दिने विशेष यो शब्द हो कि हामी हरेक व्यक्तिको जीवनमा हाम्रो सुन्दरतालाई बिगार्ने भनेको एक अर्काप्रति तितोपनको जराले हाम्रो हृदयमा हामी बास गर्न दियौँ भने यसले हाम्रो सुन्दरतालाई बिगार्ने गर्छ, यसले हाम्रो परमेश्वरको नजरमा अशुद्ध बनाउँछ। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यसकारण हामी आफूलाई पवित्र बनाउने, सुन्दर बनाउने र हामी त्यसको निम्ति सबैसँग शान्तिमा बस्ने, सबैसँग एउटा राम्रो एउटा विचारमा हामी बस्न मिल्न सक्ने तपाईँ र मेरो जीवन हुनुपर्छ भन्ने कुराबाट हामी बुझ्न जरुरी छ। किनभने तपाईँ र मेरो जीवनमा यसले हामीलाई के गर्दो रहेछ, अशुद्ध मात्रै बनाउँदैन, यसले फुट पनि ल्याउँछ। यसले हामीलाई हाम्रो सुन्दरतालाई, आत्मिकी हाम्रो सुन्दर जीवनलाई यसले बिगार्ने काम गर्ने रहेछ भन्ने कुराबाट हामी यो कुरा सावधान भएर आफ्नो आत्मिकी जीवनलाई तपाईँ र मैले सुन्दर बनाउनेप्रति ध्यान दिनुपर्छ। त्यति मात्र होइन, अझै हामी मर्कुस 7 अध्यायको 21 र 22 पदमा हामीले पढ्यौँ भने जहाँ हामीभित्र आउने खराब विचारहरूले पनि हामीलाई हाम्रो जीवनलाई अपवित्र बनाउँछ, हामीलाई हाम्रो सुन्दरतालाई बिगारिदिन्छ र हाम्रो आत्मिक जीवनलाई नराम्रो बनाइदिन्छ। जुन कुरा तपाईँ र मैले पढ्यौँ भने जहाँ हाम्रो खराब विचारहरू के के आउँछ, जुन कुरा व्यभिचार, चोरी, हत्या, लोभ, दुष्टता, छल, कपट, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खताका कुराहरू मानिसको जीवनमा आइरहँदाखेरि यो हाम्रो सुन्दरतालाई बिगार्ने कुराहरू हुन्। यसैबाट तपाईँ र म आफूलाई सावधान राख्नुपर्छ र हामी आफ्नो जीवनलाई सुन्दर बनाउनुपर्छ हाम्रो राजा येशूको निम्ति भन्ने कुरा हामीले बुझ्न सकौँ। अब किनभने यी सबै किसिमका खराबीबाट अलग बस, जुन कुरा हामी पहिला थेसलोनिकी 5 अध्यायको 22 र 23 पदमा वचनमा हामीले पढौँ, जहाँ हामीलाई वचनमा पढ्यौँ भने यी सबै किसिमका खराबीहरूबाट अलग बस, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर यो वचनले यो कुरा हामीलाई स्पष्ट पार्छ। हाम्रो प्रभु येशू ख्रीष्टको आगमन नजिक छ र हामी उहाँको निम्ति आफूलाई आत्मा, प्राण, शरीरमा हामी निष्कलङ्क बनाउन हामीले आफूलाई ध्यान दिनुपर्छ। अझै अगाडि तपाईँ र मैले दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हर किसिमका अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भय पवित्रतामा सिद्धतातर्फ बढ्दै जाउँ भनेर यो वचनले तपाईँ र मलाई यो पनि स्पष्ट पारिएको छ। तपाईँ र मलाई प्रभु येशू ख्रीष्ट आएर हामीलाई आफ्नो साथमा लगेर जाने प्रतिज्ञा भएको हुनाले, त्यो प्रतिज्ञा तपाईँ र मलाई येशूले दिनुभएको हुनाले हामी त्यसको निम्ति आफूलाई तयार पार्नुपर्छ भन्ने कुरामा हामी हाम्रो भित्री सुन्दरताहरूलाई तपाईँ र मैले सिँगार्ने हो। बाहिरी सुन्दरतालाई भन्दा भित्री सुन्दरतालाई तपाईँ र मैले सिँगार्नप्रति ध्यान दिनु जरुरी छ। यसै कारण हामी सबैले आफ्नो जीवनमा यो कुरा ध्यान दिएर भित्री सुन्दरतालाई सुन्दर बनाउनतिर हामी ध्यान दिनुपर्छ, न कि हामी बाहिरी सुन्दरतामा हामीले आफूलाई भ्रममा पार्ने काम गर्नु हुँदैन भन्ने कुरा यी वचनहरूबाट हामीले बुझ्न सक्छौँ, सिक्न सक्छौँ र हामी आफूलाई तयार पार्न सक्छौँ। हामी सबैलाई परमेश्वरको आत्माले ज्ञान र समझ दिनुभएको हो।